नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकबाट। नेदरल्यान्ड्सलाई हराउँदै नेपाल त्रिकोणात्मक T20I सिरिजको फाइनलमा। छात्रावासमा मृत भेटिएकी बालिकाको हत्या या आत्महत्या भन्ने बारे अनुसन्धान चल्दै। भृकुटी मण्डपमा बसेका मिटर ब्याज पीडितको अवस्था बिग्रँदो, तिरपालको चिसो भोक र रोगले थला पर्दै। उपनिर्वाचनको कार्यतालिका सार्वजनिक, समाजमा नकारात्मकता बढ्यो गृहमन्त्री श्रेष्ठको भनाई। पोखरा जोमसोम हवाई सेवा 3 महिनापछि सञ्चालनमा। भारतसँगको 32 किलोमिटर लामो सीमा क्षेत्रमा राष्ट्रिय झण्डा राख्दै सुनसरी प्रशासन। लम्की स्किन र हावाहुरीबाट प्रभावित किसानलाई बागलुङको तमान खोलाले राहत दिन थाल्यो। कटारी जीप दुर्घटनाका अर्का घाइतेको पनि मृत्यु। बेनी मालढुङ्गा सडक दैनिक 4 घण्टा बन्द। अर्घाखाँचीको सन्धि खर्कमा कुकुरको स्थायी बन्ध्याकरण शिविर। काठमाडौँ उपत्यकामा घरेलु हिंसाका 1000 वटा भन्दा धेरै उजुरी। मैदान खराब भएकाले बराइनले नेपालमा विश्वकप छनौट नखेल्ने। अफगानिस्तानमा हिमपातका कारण 15 जनाको ज्यान गयो। रुससँगको युद्ध अन्त्यमा युक्रेनले गर्यो चीनको खोजी। गाजा युद्धमा छ बेजिङको व्यस्तता। र आज र भोलि देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना। अब समाचार विस्तारमा। शनिबार नेदरल्यान्ड्सलाई 6 विकेटले हराउँदै नेपाल त्रिकोणात्मक T20I सिरिजको फाइनलमा पुगेको छ। अब नामिबिया र नेदरल्यान्ड्स मध्ये एक टोली मात्र फाइनलमा पुग्न सक्नेछन्। आइतबार नेदरल्यान्ड्स र नामिबिया बीचको नतिजाबाट फाइनल पुग्ने टोलीको निर्धारण हुनेछ। सिरिजको एक खेल बाँकी रहँदा नेदरल्यान्ड्स 3 खेलमा 2मा जित र 1मा हारसहित 4 अङ्कका साथ शीर्ष स्थानमा छ। नेदरल्यान्ड्सको नेट रन रेट 0.310 छ। नेपाल 4 खेलमा 2मा जित र 2मा हारसहित 4 अङ्कका साथ दोस्रो स्थानमा छ। नेपालको नेट रन रेट 0.293 छ। नामिबिया 3 खेलमध्ये 1मा जित र 2मा हारसहित 2 अङ्कका साथ पुच्छारमा छ। नामिबियाको नेट रन रेट -0.700 छ। यो अवस्थामा आइतबार नेदरल्यान्ड्स विजय हुँदा सोझै फाइनलमा पुग्नेछ। नामिबिया विजय भएमा भने नेट रन रेटमा भर पर्नेछ। यी दुई मध्ये नेट रन रेटमा माथि रहने टोलीले फाइनल खेल्नेछन्। नेपाललाई नेट रन रेटमा नेदरल्यान्ड्स र नामिबिया मध्ये एक टोलीले मात्रै अब पछि पार्न सक्छन्। त्यसैले नेपाल फाइनल खेल्ने पक्का भएको हो। नेपाल पहिलो खेलमा नामिबियासँग 20 रन र दोस्रो खेलमा नेदरल्यान्ड्ससँग 2 रनले हारेको थियो। तेस्रो खेलमा नामिबियालाई 3 रनले हराएको थियो। फाइनल खेल मंगलबार हुनेछ। चितवनको रत्ननगर नगरपालिकामा पर्ने एकता शिशु निकेतनको छात्रावासभित्र मृत भेटिएकी 14 वर्षीय बालिकाको हत्या भएको हो या आत्महत्या भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। उनका परिवार र आफन्तले हत्या भएको दावी गरेका छन्, तर पोस्टमार्टम लगायतको रिपोर्ट आएपछि मात्र हत्या वा आत्महत्या भन्न सकिने जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी श्रीराम भण्डारीले बताउनुभयो। 1-2 दिनमै रिपोर्ट आउने र त्यसपछि हत्या वा आत्महत्या के हो भन्ने खुल्ने उहाँको भनाइ छ। बालिकाको हत्या भएको परिवार र आफन्तले आरोप लगाइरहेका छन्। प्रहरीले बालिकाको सुसाइड नोट फेला पारेको छ। सुसाइड नोट बालिकाले नै लेखेको हो कि होइन भन्नका लागि फोरेन्सिक जाँच भइरहेको पनि प्रहरीले जनाएको छ। गएको शनिबार बालिका कोठाभित्र झुडिएको अवस्थामा फेला परेकी थिइन्। घटना भएको तेस्रो दिन आफन्तले दिएको किटानी जाहेरी दर्ता भएपछि चितवन प्रहरीले विद्यालयका प्रधानाध्यापक, सहायक प्रधानाध्यापक र छात्रावासका वार्डेनलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। मृतक बालिकाका परिवारले हत्या नै भएको भन्दै न्यायका लागि अभियान चलाएका छन्। छात्राहरू बस्ने होस्टलमा पुरुष वार्डेन राखिएको प्रति परिवार र आफन्तले प्रश्न उठाउँदै आएका छन्। गोर्खा अजिरकोट गाउँपालिका 5 स्थायी घर भएकी बालिका 2 वर्षदेखि विद्यालयको छात्रावासमा बसेर पढ्दै आएकी थिइन्। आफन्तका अनुसार बालिकाको बुबा आमाको 10 वर्ष अघि नै सम्बन्ध विच्छेद भइसकेको थियो। भृकुटी मण्डपमा बसेर आन्दोलन गर्दै आएका मिटर ब्याज पीडितहरूको अवस्था दयनीय बन्दै गएको छ। माघ 16 गते पूर्व र पश्चिमबाट पैदल यात्रा सुरु गरेका पीडितहरू काठमाडौँमा आएको पनि 10 दिन भइसकेको छ। तर पनि सरकारले समाधानको बाटो ननिकाल्दा पीडितहरूको अवस्था बिग्रदै गएको हो। भृकुटी मण्डपमा त्रिपाल मुनि बसेका पीडितहरू चिसो र भोकले गल्दै गएका छन्। पीडितहरूमा झाडा पखला र रुवाखोकीको प्रकोप फैलाउँदो छ भने कतिपयलाई कुकुरले टोकेको छ। पीडितहरूलाई दिनमा एक पटक दाल भातको व्यवस्था छ। पैसा हुनेले चिउरा भुजिया लगायत किनेर खाए पनि धेरै भोकभोकै बस्ने गरेका छन्। भृकुटी मण्डपमा रहेको सार्वजनिक शौचालयमा पैसा तिर्नुपर्छ। पैसा नभएकोले लामो समयसम्म पिसाब च्यापेरै बस्नु परेको पीडित शेख मुस्ताफाले बताउनुभयो। 23 दिन हिँडेर काठमाडौँ आएकाहरूको गोडामा फोका उठ्नुको साथै सुन्निएको छ। बाटोमा भएको आक्रमणमा केही पीडितहरू घाइते पनि बनेका छन्। पीडितहरूले सरकारसँग 6 बुँदे माग राखेका छन्। उनीहरूका माग आन्दोलनसँग सम्बन्धित रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताउनु भएको छ। तर समाधानको पहल देखिएको छैन। सरकारले मिटर ब्याज लेनदेन विरुद्ध कानून बनाए पनि विगतमा ऋण लिनेहरूको विषयमा निर्णय नहुँदा कानून समस्यामा परेको हो। निर्वाचन आयोगले आउँदो वैशाख 15 गते इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङ 1 को प्रदेशसभा 1 मा हुने उपनिर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। चैत 24 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। त्यसै दिन बेलुका 5 बजेदेखि 6 बजेसम्ममा उम्मेद्वारको सूची प्रकाशन हुनेछ। आयोगका अनुसार उम्मेद्वारको विरोधमा चैत 25 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उजुरी दिन सकिनेछ। 25 गते दिउँसो 3 बजेदेखि चैत 26 गते बेलुका 5 बजेसम्ममा मनोनयन पत्र र उजुरी पत्रमा जाँचबुझ एवं निर्णय हुने आयोगले जनाएको छ। यस्तै चैत 26 गते बेलुका 5 बजेदेखि 6 बजेसम्ममा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। चैत 27 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सकिनेछ भने त्यही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। दिउँसो 3 बजेदेखि 5 बजेसम्ममा उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिने कार्यक्रम छ। वैशाख 15 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान केन्द्रमा मतदान हुनेछ। यसैबीच निर्वाचन आयोगले गएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा समानुपातिक बन्द सूचीमा नाम कायम रहेका व्यक्ति उपनिर्वाचनमा उम्मेद्वार बन्न नपाउने जानकारी गराएको छ। बन्द सूचीबाट नाम हटेको अवस्थामा मात्रै उम्मेद्वार बन्न पाउने आयोगले स्पष्ट पारेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाली समाजमा नकारात्मकता बढेको बताएका छन्। ललितपुरको नखु कारागारमा 54 कैदीबन्दीलाई दिएको विपश्यना ध्यान शिविरको समापनमा बोल्दै उनले समाजमा हरेक विषयमा नकारात्मक सोच राख्ने प्रवृत्ति बढेको बताएका छन्। अहिले सिंहदरबार जलाउनु पर्छ भन्यो भने समाजले जलाइहालौँ भन्छ, अरू कुरामा पनि त्यस्तै छ। गृहमन्त्री श्रेष्ठले भने समाजमा बढ्दो क्रममा रहेको नेगेटिभ टेन्डेन्सी बीच मानिसको मनलाई शुद्ध बनाउँदै समाजलाई सुसंस्कृत बनाउने अभियान स्वरूप विपश्यना ध्यान शिविर गराएका हौं। उनले विगतमा मन्त्रालयका कर्मचारीलाई 15 मिनट कार्यालयमा ध्यान गराउन परिपत्र गराएको विषयमा पनि विवाद निकालिएको स्मरण गराउँदै भने कतिले राष्ट्र सेवक कर्मचारीको समय खेर जाने भयो पनि भने तर कुर्सीमै बसेर सही रूपमा ध्यान गरिएको 15 मिनटले काममा कति फाइदा पर्छ भन्ने सोचिएन। गृहमन्त्री श्रेष्ठले आफू सुशासनको अभियान चलाइरहेको बताउँदै भने जेलमा सुधार गर्ने पनि राम्रो एउटा एजेन्डा हो, त्यसैले जेलभित्र बसेर निस्कँदा मानिस फेरिएर आओस् भन्ने उद्देश्यले यो अभियान चलाएको उनले बताएका छन्। कास्कीको पोखरा र मुस्ताङको जोमसोम हवाई सेवा 3 महिनापछि सञ्चालनमा आएको छ। पोखरादेखि मुस्ताङको जोमसोम विमानस्थलमा हुने हवाई यातायात सेवा प्रतिकूल मौसमका कारण गएको मङ्सिर दोस्रो हप्तापछि बन्द भएको थियो। समिट एयरलाइन्सले हिजोदेखि उडान भर्न थालेको छ। सारा एयरलाइन्सले केही दिनमै पोखरा जोमसोम उडानको तयारी गरेको जोमसोम विमानस्थलका प्रमुख हिरोड शाहले बताउनुभयो। मौसममा सुधार हुन थालेको र पर्यटकीय याम सुरु भएकाले पोखरा जोमसोम हवाई सेवा सञ्चालन गरिएको उहाँले बताउनुभयो। यो हवाई उडानबाट स्थानीयवासीका साथै मुस्ताङ जाने आउने पर्यटकलाई सहज हुन्छ। अहिले म्याग्दीको बेनी जोमसोम सडकको म्याग्दी खोलामा स्तर उन्नतिको काम भइरहेको छ। अघिल्लो वर्ष सन् 2023 मा 91,000 विदेशी पर्यटकले मुस्ताङ भ्रमण गरेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप जोमसोमले जनाएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले भारतसँगको सीमा क्षेत्रमा नेपालको राष्ट्रिय झण्डा राख्ने निर्णय गरेको छ। जिल्ला सुरक्षा समितिले भारतसँग सीमा जोडिएको सुनसरीको 62 किलोमिटर क्षेत्रमा राष्ट्रिय झण्डा राख्ने निर्णय गरेको सुनसरीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जानकारी दिनुभयो। कोशी ब्यारेज नजिकैको भाण्डाबारी तिनकुने क्षेत्रबाट औपचारिक रूपमा सुरुवात गरिएको अभियानलाई नाकाको सबै क्षेत्रमा अघि बढाइने उहाँले बताउनुभयो। नेपाली भूमि जो कोहीले परैबाट चिन्न सकुन् भन्ने उद्देश्यसहित सीमामा राष्ट्रिय झण्डा राख्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी आचार्यले बताउनुभयो। भारतसँग सीमा जोडिएको सुनसरी तर्फको 62 किलोमिटर नाका क्षेत्रका हरेक पोइन्ट बीओपी सहितका सुरक्षा निकायका पोस्ट खुल्ला रूपमा रहेका हरेक नाकामा राष्ट्रिय झण्डा राखिने उहाँको भनाइ छ। आचार्यले सीमा क्षेत्रको भूमिमा राष्ट्रिय झण्डा फरफराउँदा सीमावासी नेपालीमा राष्ट्रियताको भावना थप उच्च हुने विश्वास समेत व्यक्त गर्नुभयो। नाकामा राष्ट्रिय झण्डा अभियान अघि बढाएको सुनसरी प्रशासनले 10 गजा क्षेत्रमा भारतीय सुरक्षाकर्मीले नेपाली भूमितर्फ बनाएका केही सुरक्षा पोस्ट समेत हटाएको जनाएको छ।
तमानखोला गाउँपालिकाले पशुहरूमा लाग्ने लम्की स्किन रोग र हावाहुरीबाट प्रभावित किसानलाई राहत दिन थालेको छ। गएको असारमा फैलिएको लम्की स्किन रोगबाट 295वटा पशु चौपाया मरेका थिए। यस्तै भदौ 18 गतेको हावाहुरीले 700 रोपनी क्षेत्रफलमा लगाएको मकै बाली नष्ट भएको थियो। गाउँपालिकाले लम्की स्किन संक्रमणबाट मरेका पशुको 2500 रुपियाँ र हावाहुरीबाट क्षति बेहोरेका प्रति किसानलाई एक एक मुरी मकै उपलब्ध गराउन थालेको पशु शाखा प्रमुख याम कुमारी घरतीले जानकारी दिनुभयो। उदयपुरको कटारीमा बोलेरो जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 2 पुगेको छ। शुक्रबार साँझ भएको दुर्घटनामा मृत्यु हुनेको संख्या 2 पुगेको हो। नायक ज 8333 नम्बरको जीप दुर्घटनामा परेर कटारी नगरपालिका 8 थलियाका 70 वर्षीय वीरबहादुर तामाङको घटनास्थलमा मृत्यु भएको थियो। वडा अध्यक्ष नवीन तामाङका अनुसार कटारी 7 मुर्चेतपुरकै अन्दाजी 30 वर्षीय लालकुमारी तामाङको पनि मृत्यु भएको छ। घटनामा गम्भीर घाइते बालकुमारीको कटारी अस्पतालमा उपचार सम्भव नभई थप उपचारका लागि विराटनगर पठाइएको थियो। बालकुमारीको विराटनगर स्थित नर्सिङ होममा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय कटारीका प्रमुख प्रहरी नायब उपरीक्षक सुभाष राईले बताएका छन्। जीप चालक कटारी 8 का 33 वर्षीय धर्मसिंह तामाङ प्रहरीको नियन्त्रणमा रहेको उनले बताएका छन्। राईका अनुसार शुक्रबार साँझ कटारी बजारबाट थलियातर्फ गइरहेको जीप कटारी 7 मर्जेतपुरमा दुर्घटनामा परेको हो। दुर्घटनामा परेर 13 जना घाइते भएका थिए। घाइतेमध्ये अहिले 8 जनाको विराटनगर स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अन्य भने सामान्य घाइते रहेको वडा अध्यक्ष तामाङले जानकारी दिए। अनियन्त्रित भई जीप सडक भन्दा 100 मिटर तल खसेको थियो। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी मालढुङ्गा सडक स्तर उन्नतिका लागि शनिबारदेखि दैनिक 4 घण्टा बन्द गर्न थालिएको छ। मालढुङ्गा बेनी सडक निर्माणको कामलाई सहज रूपमा गति दिन शनिबारदेखि यही फागुन 24 गतेसम्म बिहान 11 बजे अपराह्न 3 बजेसम्म सवारी साधन आवत जावत बन्द गरिएको हो। बेनी जोमसोम कोरोला सडक आयोजनाका सूचना अधिकारी विष्णु तापागाईले मालढुङ्गामा पहाड काटेर सडक विस्तार गर्नका लागि सवारी साधन आवत जावत बन्द गरेर डोजर परिचालन गर्न थालिएको जानकारी दिए। सवारी साधनको चापले सडक विस्तारको काम प्रभावित र दुर्घटनाको जोखिम बढेपछि बेनी जोमसोम कोरोला सडक आयोजना र निर्माण कम्पनी एक्सपो खड्का कृष्ण जेबीले जिल्ला प्रशासन कार्यालयमा समय व्यवस्थापनको प्रस्ताव गरेको थियो। बेनी मालढुङ्गा सडक बन्द हुने समयमा बेनी रत्नेचौर बागलुङ हुँदै मालढुङ्गा जोडिने वैकल्पिक सडक प्रयोग गर्न सकिनेछ। कुस्मा नगरपालिका 1मा पर्ने मालढुङ्गादेखि जलजला गाउँपालिका 8, 7, 4 र 3 हुँदै म्याग्दीको सदरमुकाम बेनी जोड्ने 13 किलोमिटर सडक विस्तार सुधार गरी 2 लेनको बनाउन काम भइरहेको छ। अर्घाखाँचीको सिन्धी खर्का नगरपालिकाले नगरभित्र रहेका छाडा तथा घरपालुवा कुकुरको स्थायी बन्ध्याकरण तथा रेबिज खोप अभियान शिविर सुरु गरेको छ। बिहान बेलुकाको समयमा आवत जावत गर्दा मानिसलाई कुकुरले टोक्ने तथा बिहान विद्यालय तथा कलेजमा जाने विद्यार्थीलाई टोक्ने लखेट्ने समस्या बढ्न थालेपछि नगरले कुकुर नियन्त्रण अभियान थालेको हो। सिन्धी खर्कामा रहेका घरपालुवा तथा छाडा कुकुर गरी झण्डै 250 कुकुरको स्थायी बन्ध्याकरण गर्न 4 दिने शिविरको आयोजना गरेको सिन्धी खर्काका मेयर कृष्ण प्रसाद श्रेष्ठले बताउनुभयो। कुकुरले टोकेपछि रेबिज रोग लाग्न सक्ने जोखिमलाई ध्यानमा राखेर कुकुरको स्थायी बन्ध्याकरण र खोप अभियान शिविर राखेको उहाँको भनाइ छ। सिन्धखर्का नगरपालिकाको आर्थिक सहयोग, वातावरण तथा सामाजिक रूपान्तरणका लागि युवा सिद्धार्थनगर रूपन्देहीको प्राविधिक सहयोगमा बन्ध्याकरण शिविर आयोजना गरिएको हो। यो अभियानले सन् 2030 भित्र नेपालमा रेबिज रोगको अन्त्य गर्न पनि सहयोग पुग्ने पाइनर्स एनिमल हस्पिटल बुटोलका प्रमुख डाक्टर अविनाश छेत्रीले बताउनुभयो। काठमाडौँ उपत्यकामा 6 महिनामा घरेलु हिंसाका 1000 वटा भन्दा धेरै उजुरी परेका छन्। चालु आर्थिक वर्षको साउनदेखि पुससम्म 6 महिनामा घरेलु हिंसाका 8208 वटा मुद्दा दर्ता भएका छन्। जसमध्ये काठमाडौँ उपत्यकामा मात्र 1223 जनाले घरेलु हिंसाका उजुरी दर्ता गराए नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार घरेलु हिंसाका कारण 8214 जना पीडित भएका छन्। तीमध्ये 7401 जना महिला र 813 जना पुरुष रहेका छन्। फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत दोस्रो चरणमा नेपालले आउने 8 चैतमा बहराइन विरुद्ध घरेलु मैदान दशरथ रंगशालामा खेल्ने तालिका थियो। त्यसपछि 14 चैतमा बहराइनमा गएर खेल्ने तालिका छ। तर नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको रंगशालाको रूपमा रहेको दशरथ रंगशालाको अवस्था ठिक नहुँदा नेपालले घरेलु मैदानमा बहराइन विरुद्ध खेल्न नपाउने भएको छ। शुक्रबार अखिल नेपाल फुटबल संघ एन्फाले एक विज्ञप्ति जारी गर्दै रंगशालामा अन्य खेलकुद गतिविधिहरू भएको र एएफसीको प्रविधि प्रतिनिधिको निरीक्षणपछि रंगशाला फुटबल खेलाउन लायक नभएको जानकारी गराएकाले नेपालको खेल 8 चैतमा रंगशालामा नहुने जानकारी गराइयो। धेरैका लागि यो अप्रत्याशित जस्तो लागे पनि फुटबलसँग नजिक रहेका र दशरथ रंगशाला वरपर हुनेहरूका लागि यो नयाँ विषय थिएन। बरान फुटबल संघकै प्रतिनिधिले आएर दशरथ रंगशालाको निरीक्षण गरेर गएपछि उनीहरूले यस्तो मैदानमा खेल्न नसकिने भन्दै एएफसीमा जानकारी गराएका थिए। त्यसपछि आएका एएफसीका प्रतिनिधि मिन्दु दोर्जे लगायतले दशरथ रंगशालाको निरीक्षण गरेर एएफसीमा प्रतिवेदन बुझाएका थिए। त्यो प्रतिवेदनका आधारमा एएफसीले दशरथ रंगशालामा खेल हुन योग्य नरहेको जानकारी गराएपछि एन्फाले नेपालको खेल रंगशालामा नहुने आधिकारिक रूपमै सार्वजनिक गरेको हो। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानका विभिन्न प्रान्तमा बितेको 3 दिन यता परेको हिमपातका कारण 15 जनाको ज्यान गएको छ। हिमपातका कारण 30 जना घाइते भएको एएनआईले जनाएको छ। भर्खरैको हिमपातका कारण झन्डै 10,000 पशु चौपाया मरेको खबरमा उल्लेख छ। हिमपातका कारण धेरै सडकहरू बन्द भएको र पशु चौपाया भोकभोकै रहेकाले स्थानीयवासीले तत्काल सरकारी सहयोगका लागि आग्रह गरेका छन्। यसैबीच अफगानिस्तानले प्राकृतिक विपत्तिका कारण विशेष गरी पशुधनीहरूलाई भएको क्षतिलाई सम्बोधन गर्न विभिन्न मन्त्रालयहरू सम्मिलित एक समिति गठन गर्ने घोषणा गरेको छ। कृषि, सिंचाई तथा पशुपक्षी मन्त्रालयका लागि तालिबान प्रशासनका प्रवक्ता मिसबाहुद्दिन मैस्तुलले सबै प्रान्तमा गठन भएका समितिहरूले उद्धारका द्रुत प्रतिक्रियाबारे छलफल गरिरहेको बताउनुभयो। बन्द सडक खुलाउन, प्रभावित समुदायलाई खाद्यान्न वितरण गर्न र बाक्लो हिमपातका कारण अल्पत्र परेकाहरूलाई उद्धार गर्न यी समितिहरू लागि परेको खबरमा उल्लेख छ। रुससँगको युद्ध तेस्रो वर्षमा प्रवेश गरेसँगै शान्तिका लागि युक्रेनले चीनको खोजी गरेको छ। रुसको सबैभन्दा शक्तिशाली सहयोगी चीनलाई युक्रेनले शान्तिका लागि पहल गर्न फेरि आग्रह गरेको छ। युक्रेनी र चिनिया अधिकारी बीच यसै साता स्विजरल्यान्डको डोभासमा कुराकानी भएको समाचार सीएनएनले प्रकाशित गरेको छ। त्यस वर्षमा युक्रेनका तर्फबाट राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र उनका विदेश मन्त्री दिमित्रो कुलेबा सहभागी थिए भने चीनबाट विदेश मन्त्रालयका प्रतिनिधि सहभागी रहेको सीएनएनले उल्लेख गरेको छ। वार्तापछि सञ्चारकर्मीहरूसँग जेलेन्स्कीले दिएको प्रतिक्रिया उद्धृत गर्दै सीएनएनले लेखेको छ, युक्रेनको शान्ति खोजमा चीनको संलग्न हुन चाहन्छ। यस्तै विदेश मन्त्री दिमित्रोले चीनसँग अझै घनीभूत छलफल हुने बताएका छन्। हामीले अझै उच्च तहमा छलफल गर्न चाहेका छौँ। सम्पर्क स्थापित गरेर शान्ति प्रस्तावबारे चिनिया पक्षसँग सबै तहमा संवाद हुनेछ, उनले भनेका छन्। समाचारको अन्त्यमा मौसम खबर। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले आज र भोलि देशका धेरै ठाउँमा पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पश्चिमी न्यूनचापीय प्रणाली पश्चिमबाट पूर्वतर्फ सर्दै जाने क्रममा आज सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही ठाउँ तथा बागमती प्रदेशको पहाडी भेगमा थोरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यस्तै कोशी प्रदेशको पहाडी भेगमा एक दुई ठाउँमा छुटपुटदेखि हल्का वर्षाको सम्भावना छ। आज सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका केही ठाउँमा तथा कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक वा दुई ठाउँमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै भोलि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश सहित कोशी प्रदेशका पहाडी भेगका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा र मध्य प्रदेशका थोरै ठाउँमा छुटपुटदेखि हल्का वर्षा हुने सम्भावना छ। उच्च पहाडी तथा हिमाली भेगका थोरै ठाउँमा हल्कादेखि मध्यम हिमपात हुने पनि महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पर्सि सोमबारदेखि क्रमिक रूपमा मौसममा सुधार हुने देखिन्छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा, निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।